प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार गठन र प्रतिनिधि सभा विघटन दुवै विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। यस विरुद्ध अहिलेसम्म 5 रिट दायर भएका छन्। अधिवक्ता प्रेमराज सिलवाल, अधिवक्ता कृतिनाथ शर्मा पौडेल, युवराज सफल पौडेल, विपना शर्मा र आयुष बडाल तथा मकबुल मियाको गरी 5वटा रिट परेका हुन्। रिटमा प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको दावी गरिएको छ। असंवैधानिक रूपमा नियुक्त प्रधानमन्त्रीबाट भएका सबै निर्णयहरू बदर गर्न रिटमा माग गरिएको छ भने प्रधानमन्त्री र सरकारले गरेका निर्णयहरूको कार्यान्वयन रोक्न अन्तरिम आदेश जारी गर्न पनि माग गरिएको छ। वर्तमान सरकार काम चलाउ भएको भन्दै दीर्घकालीन असर पर्ने कुनै पनि कार्य नगर्नु नगराउनु भन्दै रिट पेश भएको अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिए। जेनजी आन्दोलनपछि नयाँ प्रधानमन्त्री बनेकी सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेर फागुन 21मा मध्यावधि निर्वाचन घोषणा गरेका छन्। यस्तै युवराज सफलले प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति असंवैधानिक रहेको जिकिर गर्दै उनको नियुक्ति बदर गर्न माग गरेका छन्। असंवैधानिक तवरबाट बनेको सरकारका सबै निर्णय सबै खारेज गर्नुपर्ने उनको माग छ। अधिवक्ता कृतिनाथ शर्मा पौडेलले राष्ट्रपतिको कदम असंवैधानिक भएको बताएका छन्। संसद विघटन विरुद्ध सर्वोच्चमा रिट तयार गरेपछि अधिवक्ता पौडेलले संसद विघटन प्रथम दृष्टिमै असंवैधानिक रहेको बताए। संसद विघटन संविधानको मर्म, भावना र सम्मानित सर्वोच्च अदालतबाट स्थापित नजिरको विरुद्धमा हुँदा यो प्रथम दृष्टिमै असंवैधानिक छ, अधिवक्ता पौडेलले भने। प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको कदम पनि असंवैधानिक छ। संविधानको धारा 61 सरकार गठनका लागि होइन, सरकार गठन हुन संविधानको धारा 76 को प्रक्रिया अपनाउनु पर्छ। संविधानले संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने परिकल्पना नगरेको उनको भनाइ छ। संविधानले परिकल्पना गरे भन्दा बाहिर गएर निर्णय गर्ने अधिकार राष्ट्रपतिलाई नहुने उनले बताए। हाम्रो राष्ट्रपति कार्यकारी राष्ट्रपति होइन, संवैधानिक राष्ट्रपतिले संविधानभित्र रहेर आफ्ना निर्णयहरू गर्नुपर्ने हुन्छ, शर्माले भने। राष्ट्रपतिलाई बाध्यतामा राखेर सरकार गठन हुन सक्दैन, त्यसरी सरकार गठन हुँदैमा वैधता प्राप्त गर्न सक्दैन। यस्तै रिट दायर गर्ने विपना र आयुष भने जेनजी अधिवक्ता हुन्। काठमाडौँ विश्वविद्यालयमा कानून विषयमा अध्ययनरत विपना शर्मा र आयुष बडालले दायर गरेको रिटमा नेपाली जनतामा सार्वभौम सत्ता र राजकीय सत्ता निहित रहेको तर संवैधानिक व्यवस्था र शासन पद्धति अनुसार संसदलाई प्रधानमन्त्री नियुक्ति भएको जानकारी नभएको र संसदबाट विश्वासको मत प्राप्त नभएको अवस्था रहेको उल्लेख छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 61 अनुसार गत असोज 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। रिट निवेदनमा दुवै विद्यार्थीले राष्ट्रपतिबाट संविधान र संघीय कानून बमोजिम आफ्नो कार्य सम्पादन नभएको र संविधानको खुला एवं स्पष्ट उल्लङ्घन भएको उल्लेख गरिएको छ। त्यस्तै सर्वोच्च अदालतमा पूर्व न्यायाधीशलाई सरकारी पदमा बस्न नमिल्ने संविधानको व्यवस्थाबारे पनि रिटमा उल्लेख छ। रिटमा प्रधानमन्त्रीको नियुक्ति नै असंवैधानिक भएकाले संसद विघटन स्वतः अमान्य ठहरिने उल्लेख गरिएको छ। रिटमा दुवै विद्यार्थीले आवश्यकताको सिद्धान्त अनुसार सरकार गठन गर्न नमिल्ने भनेका छन्। उनीहरूले कानूनी विकल्प अनुपलब्ध भएको अवस्थामा मात्र यस्तो सिद्धान्त प्रयोग गर्न सकिने भनेका छन्। दुवै विद्यार्थीले प्रधानमन्त्री नियुक्ति र त्यस पश्चात भएका निर्णय र जारी सूचनाहरूलाई असंवैधानिक ठहर गर्दै उत्प्रेषणको आदेशद्वारा बदर गर्न माग गरेका छन्। त्यस्तै संसद पुनर्स्थापित गरी संविधान बमोजिम प्रतिनिधि सभाको अधिवेशन आह्वान गरी बैठक व्यवस्था मिलाउन परमादेश माग गरिएको छ। निवेदकले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको भए पनि उनलाई काम चलाउ प्रधानमन्त्री तोकी संविधानको धारा 76 अनुसार प्रधानमन्त्री नियुक्तिको प्रक्रिया थालनी गर्न सभामुख र राष्ट्रपति कार्यालयलाई परमादेश जारी गर्न माग गरेका छन्। यता सबै रिट अध्ययनका क्रममा रहेको सर्वोच्च प्रशासनले जनाएको छ। सर्वोच्च अदालतले आजदेखि रिट सहित नयाँ मुद्दा दर्ता गर्न सुरु गरेसँगै प्रतिनिधि सभा विघटन विरुद्ध रिट पुगेको हो। असोज 26 गते बसेको सर्वोच्च अदालतको फुल कोर्टको बैठकले आजदेखि नयाँ मुद्दा दर्ता गर्ने निर्णय गरेको थियो। भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा सर्वोच्च अदालतमा आगजनी भएको थियो। उक्त आगलागीमा परी सर्वोच्च अदालतमा झण्डै 80% मुद्दाका मिसिल जलेका जनाइएको छ। जेनजी आन्दोलनपछि सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको निवेदन मात्र सुनवाई गर्दै आएको थियो। रिट निवेदन, मुद्दा दर्ता र सुनवाई जस्ता नियमित सेवा सुरु हुन सकेको थिएन। सर्वोच्चमा मात्रै 25,000 थान मुद्दा सुनवाईको पर्खाइमा छन्। सर्वोच्चमा दैनिक 300-400 मुद्दा सुनवाई हुँदै आएको थियो। आगजनीमा सर्वोच्चको 1 अर्ब 26 करोडको क्षति भएको मूल्याङ्कन अदालत प्रशासनले गरेको छ। करिब 35 करोड बराबरको भवन क्षति भएको, 71 करोड बराबरको सामग्री जल्नुका साथै तोडफोड भएको र 20 करोड बराबरको सवारी साधनमा क्षति भएको अदालतले जनाएको छ। सर्वोच्चका 43, मातहत अदालतका 38, उच्च अदालतका 23 र जिल्ला अदालतका 25 गरी 129 सवारी साधनमा क्षति भएको छ। त्यस्तै 223 मोटरसाइकल, 70 स्कुटरमा क्षति पुगेको छ। सर्वोच्च सहित देशभरका अदालतमा 1492 कम्प्युटर, 335 ल्यापटप, 854 प्रिन्टर, 445वटा सीसी क्यामेरा, 195 डिस्प्ले टिभी र 1111 युपीएस पूर्ण रूपमा क्षति भएको सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिएका छन्।